तपाईँ कहाँ जानु? उता उता गहिरो छ, यता आउनु न। नालीतिरबाट जानुहुन्छ अनि यताबाट आउनु। नाली नाली हिँडेर हुन्छ त भने। ऊ ऊ ऊ डुब्नु ल, उता आउनु ल, सिधा जानु, सिधा, छेउछेउबाट नहिँड्नु है। दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ ग्यास लिक भइरहेको छ, निकै नै ठुलो बुलेट ट्याङ्करलाई बगाइरहेको छ। त्यो दृश्य यही ठाउँको दृश्य हो। तपाईँ देख्न सक्नुहुन्छ नदी र बाटोको अवस्था एकै नासको छ। पानी यति ठुलो आएको छ कि बागमती नदी यसरी उर्लेर आएको छ कि यहाँ छुट्याउनै गाह्रो छ, बाटो कुन हो नदी कुन हो भनेर। ओहो, सबै डुबेको छ।
यति गहिरो रहेछ क्या त।
ए लौ, त्यो गाडी होला होइन? ल, त्यहाँ बाइकहरूको स्कुटीहरूको त त्यो लुकिङ ग्लास मात्र देखिया छ। बाइकहरूको स्कुटीहरूको त लुकिङ ग्लास मात्र देखिया छ। आमामा, राम्रोसँग जानु है, डुब्नु होला। तपाईँ जाने हो?
अब जानु त गाह्रो भइसक्यो।
ओहो, कसरी जानुहुन्छ त नि?
मेरो त यही हो, यही हो।
तपाईँ बस्ने यहीँ हो? ओहो,
मेरो त सब डुबिसक्यो सामानहरू।
सब सामान सबै डुब्यो? तलै हो बस्ने?
यही हो, यही घर हो,
केही सामानहरू अब निकाल्न पर्ने केही छ?
यो घर हो।
हुन त निकाल्न सकिँदैन अब यस्तोमा।
अघि आधा आधा निकाल्ने मैले।
तपाईँ कहाँ जानुभएको थियो त नि?
यो माथि त्यो स्कुटीहरू राख्न गएको
भर्खरै आयो होइन?
होइन, अघि नै हो सामान।
ओहो, हेर्नु त।
त्यहाँ गहिरो छैन गाडी।
सरकारले के यस्तो गरे?
ओहो, ए त्यो बाइकहरू सबै बिग्रिन्छ, सिज हुन्छ।
सबै बिग्रिनु पर्छ।
त्यो कसको बाइक हो? सिज हुन्छ त्यो।
हामीलाई थाहा छैन।
ओहो, यहाँ त सबै पुरै भित्र। आमामामा, ल बिल्डिङ घर बनाएर के गर्नु हेर्नु त, यो घरभित्र पुरै पानी बसेको छ। यो बाइक त अब बिग्रिन्छ, त्यो स्कुटर। युएन पार्क पनि जलमग्न भएको छ, बाढी पसेको छ, बाढी घर घरमा पसेको छ। यहाँ अवस्था निकै नै भयावह बनेको छ। काठमाडौँ लगायत देशका विभिन्न ठाउँमा 3 दिनदेखि अविरल वर्षा भइरहेको छ, जसका कारण जनजीवन निकै नै कष्टकर भइरहेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ गाडी चल्ने पक्की रोड हो यो, तर यहाँको अवस्था हेर्दा यो रोड होइन खोला नदी हो भन्ने जस्तो देखिन्छ। वर्षनी यसरी बाढी उर्लिएर काठमाडौँमा पस्छ, तर यसलाई कसरी नियन्त्रण गर्ने भन्ने सरकारवालाले चासो दिइरहेको अवस्था छैन, जसको मारमा आम जनता, आम काठमाडौँवासीहरू जो कोठा लिएर भाडा लिएर काठमाडौँमा बसिरहेका छन् ती व्यक्तिहरू परिरहेका छन्। चितिए। ओहो यार, यहाँ त पुरै डुबाएछ त यार, यहाँ त सबै डुबाएछ त है।
हजुर,
ओहो, पारी त आमामामामा, हेर्नु त
यो रोडमा पत्ता खाल्टो छ,
खाल्टो छ यहाँ।
उयो छ ठाउँ होला, यहाँ त छैन।
लगातार 3 दिनदेखिको वर्षाका कारण एकदमै यहाँ पुरै पुरै डुबानमा काठमाडौँ यति बेला। ओहो, डुब्यो?
होइन होइन, डुबेको छैन हजुर, पसिसक्यो।
ओहो, भित्र पस्यो पानी। ओहो, केपी ओलीको पानी जहाज चलाउने जस्तै बनेछ त यहाँ त। ओहो, यो कसको बाइक हो यार? निकाले हुन्छ नि यहाँबाट।
यो डुब्दै डुब्दै यो त बढिहाल्छ नि, यो सब घरभित्र पानी पसिसक्यो।
ल सब
यो पुल भत्कायो भत्काएन भन्ने हो कि
भत्कायो क्या है?
भत्किसकेको छ मास्टर।
त्यही त भत्कायो होला। स्तुपा कोलोनी। ल यहाँ कोलोनीभित्र पनि बाढी पसेछ। ओहो, सबै डुबेको छ?
यति गहिरो रहेछ क्या त।
ए लौ, त्यो गाडी होला होइन? ल, त्यहाँ बाइकहरूको स्कुटीहरूको त त्यो लुकिङ ग्लास मात्र देखिया छ। बाइकहरूको स्कुटीहरूको त लुकिङ ग्लास मात्र देखिया छ। आमामा, राम्रोसँग जानु है, डुब्नु होला। तपाईँ जाने हो?
अब जानु त गाह्रो भइसक्यो।
ओहो, कसरी जानुहुन्छ त नि?
मेरो त यही हो, यही हो।
तपाईँ बस्ने यहीँ हो? ओहो,
मेरो त सब डुबिसक्यो
सामान सबै डुब्यो? तलै हो बस्ने?
यही हो, यही घर हो,
के सामानहरू अब निकाल्न पर्ने केही छ?
यो घर हो।
हुन त निकाल्न सकिँदैन अब यस्तोमा।
अघि आधा आधा निकाल्यौँ अघि।
तपाईँ कहाँ जानुभएको थियो त नि?
यो माथि त्यो स्कुटीहरू राख्न गएको होइन, अघि नै हो।
भर्खरै आयो होइन?
सामान
ओहो हेर्नु त,
त्यहाँ गहिरो छैन जाने।
के गर्ने यो सरकारले के यस्तो गरेर?
ओहो प्रहरीहरू त आउनु पर्ने, अब तिनीहरू पनि कहाँ कहाँ जाउनु के है? प्रहरी पनि जता त त्यस्तै छ, प्रहरी नै सीमित छ। तपाईँ पनि यहीँ बस्ने हो दाइ? हजुर, ए परिवार। ओहो फोन छ, ऊ छ, मोबाइल छ, कुरा भइसक्यो के आउँछु भनेको छन्? आर्मीको गाडी त छ त फेरि त्यहाँ, आर्मीको गाडी होइन त्यो, त्यहाँ रोक्यो।
म पनि यहीँको, मेरो पनि
कहाँ हुनुहुन्छ हिजो?
हजुर।
हिजो कहाँ हुनुहुन्थ्यो कि यहीँ हुनुहुन्छ?
यतातिर स्कुल पनि गयो। तपाईँहरू किन हिँडेको यस्तोमा?
अब हामी जान्ला, घर जान लागेको कि यहाँ अफिसमा आएको सामान सारेर अनि घर जान लागेको।
अफिसमा आएको थियो नि त अनि आज रिजल्ट थियो।
ए हजुर हजुर, ल ल ल, यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो बुद्धनगर एरिया लगभग डुबानमा परिसकेको छ। हामी बुद्धनगरको स्तूपा कोलोनी अगाडितिर छौँ र यो धोबी खोला हो। धोबी खोला उर्लिएर आएसँगै अहिले यहाँका छेउछाउका घरहरू सबै प्राय सबै घरहरू डुबेका छन्। सबै घर घरमा पानी पसेको छ। यहाँ रोजबर्ड स्कुल तपाईँले देख्न सक्नुहुन्छ, यो स्कुलमा पनि पानी पसेको छ, बाढी पसेको छ। यस्तो यस्तोबाट हिँड्ने यार, अनि कहाँ उता नजानु, छेउमा नजानु, बिचबाट जानु। ओहो ल, रोजबर्ड स्कुलभित्र बाढी पसेको छ। हजुर यता यता आउनु, यता उता फेरि त्यता, फेरि अघि एकजना त्यहाँ, यता आउनु, यहाँ समात्नु समात्नु, खाल्टो छ त नि।
बस्यो बस्यो, खाल्टो खाल्टो रहेछ।
ल यता आउनु, यस्तोमा हिँड्ने होइन नि त दिदी। ऊ हो र, ल आउनु, अलि अलि यता यताबाट हिँड्नु त, यता यताबाट।
हिँड्ने कामै थियो र हिँड्ने हो नि सर।
केपी ओलीले पानी जहाज चलाउँछु भन्थे, पानी जहाज चलाउने जस्तै छ यहाँ त अवस्था। अब यो धोबी खोला यसरी उर्लिएर आएको छ कि दर्शकवृन्द, सबै घर घर छेउछेउ धोबी खोला यसरी उर्लिएर आएको छ कि यहाँ छेउछाउमा रहेका सबै घरहरू, प्राय सबै घरहरूमा बाढी पसेको छ। अघिल्लो पटक आएको वर्षाले यो पुललाई जोखिम बनाएको थियो। यो पुल अब भत्किने अवस्थामा, जीर्ण अवस्थामा भइसकेको छ र यो काँडे तार लगाएर यहाँ आवजात बन्द भएको थियो भने अहिले सम्भवतः मलाई लाग्छ यो बाढीले गर्दा अझ झनै यो पुललाई जीर्ण बनाइसकेको छ। एकदमै जोखिम छ। यहाँ तार बार प्रहरी, नेपाल प्रहरीद्वारा तारबार भएको छ। यो पुललाई छेक्ने कामहरू भएको छ। तपाईँ यता देख्न सक्नुहुन्छ खोला कुन हो, बाटो कुन हो थाहा पाउन नसक्ने अवस्थामा यति बेला काठमाडौँको यो अवस्था म तपाईँलाई देखाइरहेको छु। यता त ठुलो आएको छ यार। आमामामा, हजुर तरो छ नि। आइज आइज यता यता, यहाँ त बगाएर लान्छ क्या स्वाठे, यस्तो पो छ। तातो छ है यहाँको पानी। यो बसहरू त बिग्रिन्छ त यार, निकालेर राख्नु पर्थ्यो नि तपाईँहरूले हिजै, होइन?
ठाउँै छैन, अब के गर्ने?
अन्त कतै लगेर राख्नु पर्थ्यो। बसहरू त अब इन्जिनहरू सब सिज हुन्छन् होला। हेर्नु त यहाँ 1 2 3 4 5 6 7 8वटा 9वटा 10वटा बस फोहोर बाँधेर यही बेला हो भनेर फाल्ने रहेछन् यार।
10वटा।
साइडला यता फोहोर हो यो फोहोर। मौकामा चौका हान्न खोज्छन्, यही बेला हो फोहोर फाल्ने भन्ने सोच्ने रहेछन्। फोहोरभरि सबै प्याकिङ गरेर फालिरहेको। 10वटा बस यहाँनिर यसरी डुबानमा छ। रोजबर्ड स्कुल सबै डुबानमा परेको अवस्था छ।
किन यसरी बसिरहनु भएको?
हो,
यहाँ भर्खर यो ढोका खोलिदियो क्या, सबै हिँड्ने ठाउँमा भएन, अनि ढोका खोलिदियो।
गइरहेको छ नि। हो, सुन्नु, यताबाट यता बग्ने बेला यो खोलिदिनु, यो पनि खोलिदिनुहोस्, पुरै खोलिदिनु, किन भनेपछि तपाईँकोमा धेरै छ पानी, यता थोरै छ, त्यही भएर यता आउँछ पानी, बुझ्नुभयो? जब यताबाट उता जान थाल्छ लगाउनु ला। ए पानी त बढ्या छ भान्जा, हेर यता आयो।
पानी बढ्यो नि, यो अघि देखिरहेको थियो यहाँको,
यो पुल अघि देखिरहेको थियो हेर।
उयो देखिरहेको थियो, यो अघि देखिरहेको थियो
अनि बाइकहरू सबै अब काम नलाग्ने गरेर डुबिसकेछन् है। नमस्ते हजुर।
हजुरलाई युट्युबमा देखेको जस्तो लाग्छ।
ल यहाँ यो स्तूप कोलोनीको यहाँभित्रको भाग तपाईँ देख्न सक्नुहुन्छ, पुरै जलमग्न भएका छन् बाइकहरू। यो फर्स्ट फ्लोर लगभग लगभग डुब्न लागिसक्यो। यो युएन पार्क जाने पुल गयो।
गयो गयो
ए डुबाएको छ कि बगायो?
गयो।
बगाइदिइसक्यो नि, बगायो, त्यो पोल लडाएर उसले लिएर गइसक्यो, पोलै लडाइसक्यो,
पारी जाने पुल बगायो, पारी जाने पुल बगायो।
बगायो है। कतिखेर बगाएको हो?
बगायो है।
दिउँसो कि अहिले?
उता पारातिर जाने टाइममा त्यो पुल बगायो।
हजुर।
यही पुल बगाएको छ कि युएन पार्कको
यतिखेर सल्लाह पुरा तराई पुऱ्याइसक्यो पुल।
है? सबै लैसकेछ।
ढिलो भयो तपाईँ आउनलाई।
अनि अघि नै आउनु पर्ने तपाईँहरू
लाइभ जान्थ्यो।
कतिखेरसम्म थियो पुल?
एक घन्टा, एक घन्टा
एक घन्टा भयो
भर्खर लग्यो?
एक घन्टा अगाडि
डुबाएको छ कि लग्यो?
लग्यो लग्यो।
लिएर गइसक्यो।
लिएर गइसक्यो सबै
पहिला उतापट्टिको पिलर भएको थियो, त्यहाँबाट धराक्कै लग्यो।
खङ्गला मुङ्गला
ए
झुरुक्कै उठाएर लिएर गयो। बल्खु कटाइसक्यो।
पिल्लरै गएछ हेर्नुहोस् त
बल्खु होइन, यतिखेर त कहाँ पुगिसक्यो।
है।
तराई पुऱ्याइसक्यो।
त्यो ग्यासवाला सिलिन्डर यहीँबाट लग्यो ठुलो, उहीँ उतै अड्क्या छ केमा?
त्यो त उतै अड्क्या छ।
पुलमा अड्क्या होला।
पुलमा होइन केमा अड्केर बस्छ, दोकानतिर अड्क्या थियो कि।
अब यस्तै पानी एकछिन पऱ्यो भने त पुल नै लान्छ होला सायद।
हो
लाला जस्तो हो त्यो पुल।
उमा उहाँ होला नि त्यो शङ्खमूल दोकानतिर। अलि परसम्म त जाउँ त।
पुल त देखिन्छ नि यहाँ त, पुल बगाएको हो कि नदेखिन्छ।
होइन जान्न।